उहाँहरूको नाम छुटाउनु भएन। त्यसैले हामी जुन जस्तो अवस्थामा भए पनि त्यसलाई फेरि अलिकति यतातिर मन डाइभर्ट गर्नुपर्ने हुन्छ। गोराई 8 कटुकी निवासी स्वर्गीय श्री चन्द्रबहादुर ओलीका सुपुत्र श्री टीकाबहादुर ओलीका तर्फबाट आफ्नो पिताको पितृमोक्षको कामना गर्दै बुहारी श्री जाल्पा ओलीको तर्फबाट रु 1010 अर्पण गर्नुभएको छ। जय होस्, उहाँहरूको पितृहरूको उद्धार होस्, कल्याण होस् भन्दै हामी कामना गर्न चाहन्छौँ। आदरणीय दानवीर दाताहरू, हजुरहरूलाई हामी भोलिको कार्यक्रममा सम्मान गर्ने कार्यक्रम छ। आज मैले नावली प्रकाशन मात्रै गरेँ। यसै गरी घोराही 8 मिलडाँडाबाट स्वर्गीय आमा बसन्ती नेपालीको सम्झनामा पितृउद्धारको कामना गर्दै श्री लक्ष्मी नेपालीको तर्फबाट रु 2550 प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरौँ। उहाँहरूको पितृहरूको वैकुण्ठमा वास होस्, धनधान्य हुनुहोस्। यसै गरी घोराही 8 कटुकी मिलनडाँडा निवासी श्री विजय नेपाली र श्रीमती कृष्ण नेपाली उहाँहरूका आफ्ना बाजे स्वर्गीय श्री कले नेपालीको सम्झनामा साथै स्वर्गीय हजुरआमा बाटुली नेपालीको पितृमोक्षको कामना गर्दै रु 2050 अर्पण गर्नुभएको छ। उहाँहरूलाई पनि जोरदार तालीले सम्मान व्यक्त गरौँ। मैले नामावली प्रकाशन गरेका दानवीर दाताहरूको सम्मान हामी भोलि गर्नेछौँ र आज विशेष गरेर हाम्रो यो कर्ममा आउनुभएका विशेष अतिथिहरूलाई चाहिँ म अतिथि आसनको कार्यक्रम एकैछिन 10 मिनट जति, 5 मिनट जति म जोड्न चाहन्छु, किनभने उहाँहरूको अथक प्रयासले गर्दा नि हाम्रो यो कर्म सभ्य र भव्य रूपमा सुसम्पन्न भइरहेको छ। घोराही 8 कटुकी चौतारी टोल विकास संस्थाका अध्यक्ष श्री कमान सिंह डाँगेज्यूलाई अतिथि आसन ग्रहण जहाँ हुनुहुन्छ कृपया हजुर वहीँबाट अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नमुना टोल विकास संस्थाका अध्यक्ष श्री तारा भण्डारीज्यूलाई पनि अतिथि आसनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। घोराही 8 बेलडाँडी निवासी श्री दुर्गा टोल विकास संस्थाका संस्थापक अध्यक्ष श्री डम्बरबहादुर डाँगेज्यूलाई पनि अतिथि आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी घोराही 8 कटुकी निवासी नमुना टोल विकास संस्थाका अध्यक्ष श्री लीलाबहादुर गौतमज्यूलाई पनि अतिथि आसनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। घोराही 8 दुन्द्राका समाजसेवी एवं हिन्दू आस्थावान सनातन वैदिक धर्म आस्थावान आदरणीय व्यक्तित्व श्री तारा भण्डारीज्यूलाई पनि अतिथि आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। घोराही 8 कप्की निवासी हाम्रो वैदिक हिन्दू धर्ममा आस्था राख्ने समाजसेवी बुद्धिजीवी श्री बुद्धिराम पोखरेलज्यूलाई पनि अतिथि आसनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। घोराही 8 बौराई निवासी शिक्षक श्री प्रेमबहादुर डाँगेज्यूलाई पनि अतिथि आसनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। घोराही 8 बौराई निवासी समाजसेवी बुद्धिजीवी र हाम्रो वैदिक सनातन हिन्दू धर्ममा आस्था राख्ने आस्थावान श्री समाजसेवी व्यक्तित्व नरबहादुर डाँगेज्यूलाई पनि अतिथि आसनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। घोराही 8 कटुकी जल्दा बल्दा राजनीतिक, जल्दा बल्दा लेख्नु भएको छ, माफ गर्नुहोला, हाम्रा धरोहर जल्दा बल्दा राजनीतिज्ञ समाजसेवी जनप्रति निष्ठावान श्री प्रकाश आचार्यज्यूलाई पनि अतिथि आसनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कटुकी चौधारी टोल विकास संस्थाका संस्थापक सचिव श्री कृष्ण प्रसाद आचार्यज्यूलाई पनि अतिथि आसनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। घोराही 9 निवासी समाजसेवी एवं वैदिक सनातन धर्मप्रति आस्थावान व्यक्तित्व श्री दानवीरदाता डम्बरबहादुर डाँगेज्यूलाई पनि अतिथि आसनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथि सत्कारको लागि म घोराही 8 कटुकी निवासी समाजसेवी अत्यन्तै मिलनसार र शालीन भद्र आदरणीय व्यक्तित्व लालमणि पौडेलजीलाई पनि अतिथि आसनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय व्यक्तित्वहरू सबैलाई म एकमुष्ट रूपमा नामावली प्रकाशन भएका नभएका तपाईँहरू पनि सबै अतिथि, हामी पनि सबै अतिथि होइन, केही व्यक्तिको नाम आयो हाम्रो आएन भनेर दुःख मन नगर्नुहोला। हामी सबै अतिथि तपाईँहरूलाई एकमुष्ट रूपमा आसन ग्रहणको लागि म जोड्दै म धेरै यहाँ भूमिका बाँध्दिनँ, किनभने अब फेरि हामी भजन कीर्तनमा नाच्नुपर्छ र हाम्रो अझै पनि 2-3 दिन बाँकी नै छन्। ती दिनहरूमा हजुरहरूको अमूल्य दान हामीले वाचन गर्न पाऊँ भन्दै म यो ध्वनि यन्त्र आदरणीय गुरुदेवलाई हस्तान्तरण गर्न चाहन्छु। जय श्री राधे।
जय बोलो आनन्द कन्द भगवानको, यज्ञ पुरुष भगवानको, आफ्ना आफ्ना मातापिताहरूको, सबैले मैले भन्छु, सबैले सुन्ने गरेर बेसरी भन्नुहोस् है, आमा। आमाको नाम ल्याउन मन लागेन है, आमा, जय आमा, अझै बेसरी जय आमा। अब राम सम्झ्यौँ है, जय राम, सीताराम, अझै बेसरी क्या, सीताराम, सीताराम। जय होस्, सबैको जय होस्। आफ्ना बाबाआमाप्रतिको श्रद्धा आफ्नो दायित्व हो, कर्तव्य हो, अभिभारा हो। बाबाआमाप्रति पुत्रको दायित्व र कर्तव्य निभाउँ। हामी हुनु र नहुनु यसैले दर्शाउँछ कि बाबाआमाप्रति कति श्रद्धा गर्छौँ। हामीले गरेका काम, गरेका कर्म, हाम्रो प्रतिष्ठा सबै त्यसको जग भनेकै आमा हो। तसर्थ आफैभित्र रम्नको लागि पहिला आफूभित्रका ईश्वरलाई चिन्नुपर्छ। देखिन्छ ईश कुन मन्दिरमा पसेर, जो हाँस्छ शुद्ध मनासनमा बसेर भनेको छ क्या नीतिले है। क्षीणे पुण्य मर्त्य लोकम विसन्ति भन्छ नीतिले। फेरि क्षणमा पुण्य कमाइयो भने बल्ल मर्त्य अर्थात् मर्ने बेलामा के हुन्छ? मरिसके पछाडि त्यसले बल्ल पुण्य के हुन्छ? क्षीण हुन्छ। अहिले कमाएको हाम्रो पुण्य के हुन्छ? मरिसके पछाडि त्यसलाई हामीले ग्रहण गर्ने हो। त्यो भएर अहिले गरेको श्रद्धा, अहिले गरेको धर्म, अहिले गरेको कर्म त्यो साँचेर राख्ने हो। हजुरले यहाँ आरती गर्नुहुन्छ होला, त्यति धेरै आरती, शृङ्गारिक आरती आनन्दले भगवान् भोले बाबाको अगाडि आरती गर्नुहुन्छ नि, धेरैले सङ्कल्प गरेर। त्यो आरती तपाईँले आफै गरे जस्तो आरती हो। त्यहाँ सङ्कल्प तपाईँको गोत्र, तपाईँको नाम, तपाईँको कुल, पितृ, बा आमा सबैको नाम हुन्छ। तसर्थ आरती गर्नुभएको छैन भने अब बचेको छ कति, 2 दिन त बचेको छ है, हाम्रो पर्सि शनिबारसम्म मात्रै हुन्छ आरती। तसर्थ तपाईँले 2 दिनको समयमा छुट्नु भएको छ भने पनि आरती गर्नुहोस्, कोही पनि नछुट्नुहोस्। र दान गर्नुहोस् भनेर हामीले आफूले लैजानलाई मेरो कुनै पनि अभिप्राय होइन। यहाँ दक्षिणा केही यताउता तपाईँले धेरै फरक पाउनुहुन्छ मलाई। म पनि यहीँ घोराइको हो, यही पद्मोदयमा पढेँ 10 कक्षासम्म, उत्तर मध्यमा नेपाल संस्कृत विश्वविद्यालयमा पढेँ, उत्तर मध्यमा द्वितीय वर्षमा क्याम्पस प्रथम बन्न पुगेँ र म गएँ। यहाँ राजनीति भएर हरिबिजोग भयो र बनारस गएँ। शास्त्री र आचार्य ब्याचलर र मास्टर सकेर विगत 2071 सालदेखि अहिले 82 11 वर्ष भयो कथा भन्दै भन्दै देशको 65वटा जिल्लामा पुगिसकेँ। कति धेरै कथा गरेँ, दाङमा मात्रै 30वटा 40वटा भन्दा बढी कथा गरियो। यहाँ तपाईँलाई थाहा रहेनछ, म यहीँको मान्छे हुँ, यही घोराइमा बस्छु। मै मरेँ भने पनि यी सबै मेरा मलामी बनेर आउने हुन्। अनि मैले यहाँसँग केही मेरो स्वार्थ छ र? छैन नि। तसर्थ मेरो कुनै स्वार्थ छैन। यहाँ हजुरले गरेको थोरै थोरै दान पनि जतिको तति अक्षय कोषमा राखेर यो कसैले चलाउन नपाओस्। यद्यपि मैले सुनेअनुसार हो होइन त मलाई थाहा छैन, पहिले पनि यज्ञ भएको अरे, त्यो यज्ञ भएको पैसा पनि कोषमा छ अरे, अहिले हामीले यज्ञ आयोजना गरेर त्यो पैसा पनि यही अक्षय कोषमा राख्ने अरे भन्ने सुनेको छु है। परम पूजनीय बाबा गङ्गानन्द गिरिजी बाबा जो आफैमा के हुनुहुन्छ त भन्दा देवता झल्कनुहुन्छ उहाँ आफै। कतिले के भन्छन् कसो भन्छन् भन्नेले जे पनि भन्छन्, तर बाबाप्रतिको श्रद्धा मेरो सदा सर्वदा रहनेछ। अहिले मैले कथा गर्न आएँ, अब तपाईँहरू चिनिनुभयो, बुढाबुढी मान्छे हुनुभयो भने कहिले म आउँदैछु है भनेर भन्छु। टोलका समितिका अर्थात् आमा समूहहरू सबैलाई जम्मा गरेर कहिले नाचौँला कहिले गाउने गरेर म आउँछु है भन्छु। म आइरहन्छु, किनकि यो आफ्नो ठाउँ हो नि। यहाँ त मैले त के गर्नुपर्छ त भन्दा लिनको लागि होइन, लाभ होइन, समर्पण गर्नुपर्छ मैले। यो हाम्रो दायित्व हो। त्यो भएको हुनाले घरका नजिकका तीर्थप्रति श्रद्धा राख्नुहोस्। केही भएन भने आफैले गर्ने हो, त्यो तीर्थको श्रद्धा आफूले गर्ने हो, तीर्थको मूल्याङ्कन आफूले गर्ने हो, तीर्थको प्रतिको मोह आफैभित्रबाट राख्ने हो। सबैले आफ्नो क्षेत्रबाट यहाँ धेरै नसके पनि थोरै भए पनि न्यूनतम 2000 5000 मात्रै भए पनि दान गरेर यहाँबाट तपाईँले दान दिएर त्यो सम्मानपत्र मात्र लिएर जानुभएको होइन, यहाँको भगवानको प्रसाद लिएर जानुभएको हो। गुरुको कथामा म पनि समावेश थिएँ भनेर तपाईँले लिएर गएर राख्नुहुन्छ, बैठकमा लगेर राख्नुहुन्छ नि। हो, कसैले देख्छ त्यहाँ तपाईँको छोरा तपाईँको नातिले पनि के गर्छ, ओहो मेरी आमाले मेरो हजुरबुवाले दान गरेको हेर हेर सिक्छ। हेर्नुहोस्, तपाईँले कमाएर लिएर जानुभयो भने कसैले त्यो तपाईँको मर्ने बेलामा माया गर्ने छोरी पनि आमा मरिन् भने आमाको टाउको नजिकै आएर बसेर रुँदै रुँदै भन्छ, आमाले घाँटी र नाक कान घाँटीका त मलाई भनाइदिन् भनेर आमाले लगाएको सुनको मोह गर्छ छोरीले। तीमध्येका यिनी पनि को को पर्छन् कुन्नी होला, पर्छन्, के को नपरुन्। ए गरिसके ल्याए होइन त नि माइतबाट। आमा मरेर यसो रोए जस्तो गर्यो, नाक कान घाँटीका मलाई भन्थिन् भनेर गएर लड्यो। त्यसो पनि गर्छन्, गरे गरे के को नगरुन्।
त्यसै गरेर लगाएको एउटा फलामको औँठी पनि के हुन्छ त लान्न घाटमा फिर्ता हुन्छ। तपाईले जति सम्पत्ति कमाउनुहोस्, लगाएका बाले लगाएका कपडा, प्रेत आउँछ, सबै बाका जे जे छन् सबै लगेर आगो लगाइदिए, सबै जान्छ। तर तपाईले गरेको श्रद्धा, यहाँ मेरी आमाले आफ्नो नाममा के गरेकी छिन्, 50,000 दिएकी छिन्, 1 लाख राखेर अक्षयको स्थापना गरेकी छिन्। नाति पनाति खनातिले पनि आएर हृदयमा छाती राखेर धन्य म भन्छ, उसले पनि सिक्छ। तसर्थ कृपया आफूले मरिसके पछाडि हुने अर्थात् लाभ, मरे पछाडि आफू के जाने भन्दा यो शरीर त यत्तिकै आएको, मैले भनिहालेँ तपाईँलाई। भगवान भनेको के हो भनेको भ भनेको भुवन भनेको पृथ्वी, ग भनेको गगन आकाश, व भनेको वायु, आ भनेको आदित्य, न भनेको नारा जल। पृथ्वी, वायु, जल, तेज र आकाश पाँच तत्त्व भनेको को हो त भन्दा भगवान हो। तपाईँ मरे पनि त्यही जाने हो। ए लौ छोरा छोरा बुहारी भएछन् अरे, जलाएछन् भने खरानी भइएला, हुने माटै हो। होइन जलाएनन् गाडे कुहिन्छ, अन्तिममा हुने माटै हो। ए कसैले केही पनि गरेन, आएर स्यालले खायो, के केले खाए भने अन्तिममा त्यसले बिस्टाउँछ, अन्तिममा हुने माटै हो। यो शरीर त माटै न हो। त भएर जीवनमा के गरौँ त भन्दा कुनै सत्कर्म गरौँ, आफ्नो कर्मले अर्कोले पनि सिकोस्। मैले कथा गर्दा म प्रतिको हजुरको श्रद्धा नगिरोस्, फलानु गुरु यस्तो भन्ने मलाई नपरोस् भन्नको लागि त मै क्षमतावान हुनु पर्यो नि त। ए गाउँघरमा सप्ताह हुँदा रहेछन् क्या, तपाईँको कहीँ कतै पनि सप्ताह होलान्। बाले सोध्नुभयो, गुरु झगडा पर्छ अरे, कहाँ यसो भन्छन् अरे, गुरुले यसो भन्छन् अरे, उसो भन्छन् अरे, पैसा यसो गर्छन् भनेर भन्नुभयो। बा कथा तपाईँले आयोजना गर्नुभयो भने तपाईँ मात्र होइन, म मेरो पनि इज्जत राख्नको निम्ति यहाँ प्रयत्न गर्छु, मैले भनेको थिएँ। ए गुरु कति दक्षिणा चाहिन्छ भन्नुभयो। मैले 11-12 वर्ष भयो, आजसम्मको मेरो जीवनभर कहिले पनि दक्षिणा तोकेको छैन यति दिनुहोस् भनेर, र मलाई यति दक्षिणा दिआयो भनेर मैले यो जुनीभरि कहीँ पनि भन्नेवाला पनि छैन। किन भन्दा दक्षिणा भन्ने विषय होइन, दक्षिणा श्रद्धा गरेर अर्पण गरेको के हो, आशीर्वाद हो, त्यो भन्न मिल्दैन। त्यो दक्षिणा कसैलाई पनि भन्नु पनि हुँदैन। मेरी माइत आमाले यति दक्षिणा दिए भनेर गएर श्रीमानलाई भन्न पनि पाइँदैन है। त्यो भएर दक्षिणा कसैले कसैलाई भन्नु हुँदैन। मैले मेरो जीवनमा आजसम्म दक्षिणा तोकेको छैन। जहाँ जति गइन्छ, कहीँ के होला कहीँ कसो होला, यो त मेरो क्षेत्र हो, आफ्नो ठाउँ हो। अझ घोराई उपमहानगरपालिका कालान्तरमा यो गुरु त हाम्रै दाङको अरे भन्नुहोला, कहीँ कतै नजिकै कथा आउँदा कति राम्रो कथा भन्नुहुन्थ्यो भन्नुहोला, मलाई बोलाउनु होला। यदि मन परेछ भने बोलाउलान् नि, बोलाएनन् भने पनि के होला त भन्दा मैले मेरो कर्तव्य त निभाउनु पर्यो नि, परेन? यही भूमिमा यहीँ पढेँ, यहीँ हुर्केँ, अनि मैले यो ठाउँको लागि के गरेँ त? र मैले आफूले आफूलाई सोध्ने गर्छु। यही हो मैले मेरो कर्तव्य पुरा गर्ने ठाउँ। तपाईँले पनि तपाईँको कर्तव्य पुरा गर्नुहोस्। धेरै नभए पनि थोरै, सके धेरै गरौँ, नसके थोरै गरौँ, जति सक्छौँ त्यति गरौँ, तर अवश्य दान गरौँ। यहाँ नगरे कहाँ गर्ने, अहिले नगरे कहिले गर्ने, हामीले नगरे यहाँ दान कसले गर्ने? श्रीराम कथा ज्ञान सामाजिक सद्भावको पहिचान। सके सधैँभरि आउने पर्ने ठाउँ, नसके अब बचेको भोलि र पर्सि बेलुका र निकपर्सीको दिनभरि, आइतबारको दिनभरि विशेष हाम्रो झाँकी पनि छ। र 3 दिन त आउनै पर्ने ठाउँ, सबै आउँ, सत्कर्म गरौँ, कर्ममा लागौँ। दिवाकालीन सत्रमा कति सुन्दर कथा छ, रुन्न भन्दा पनि रुने कथा, अति आनन्दको कथा। मैले दिउँसोको यो रामायणको कथा हजुरलाई बेलुका भनिनँ, दिउँसो कथामा धेरै आमाहरू आउनुहुन्छ, भोलि दिउँसो पनि 12 बजेबाट आउनुहुनेछ भन्दै हामी सुमधुर भजनमा रम्नेछौँ। यो ध्वनियन्त्र परम पूजनीय गायक जो हजुरले सन्तोष छेत्री भनेर युट्युबमा, फेसबुकमा, टिकटकमा जताततै खोज्नुभयो भने अति चर्चा कमाउनु भएका आदरणीय सन्तोष छेत्री भेटिनुहुन्छ। इन्स्टाग्राम भएभरि जताततै। त्यसै गरेर परम आदरणीय व्यक्तित्व, म त अभिभावकै भन्न रुचाउँछु, सरल अति शालीन व्यक्तित्व मनोज राणाज्यूप्रति हार्दिक हार्दिक आभार, जोरदार तालीले सम्मान गरौँ त। त्यसै गरेर हाम्रो ढोलकमा हुनुहुन्छ भक्त योङजनजी हुनुहुन्छ, जोरदार तालीले सम्मान गरौँ, हाम्रो भेट भइराखोस् है। त्यसै गरेर हाम्रो अहिले अक्टोप्याडमा हुनुहुन्छ आदरणीय व्यक्तित्व डम्बर गुरुङज्यू, सबैलाई जोरदार ताली, हात माथि गरेर ताली बजाइदिनुहोस् त।
जय हो।
यस्ता असल गायक, असल कलाकार मैले मेरो जीवनमा धेरैचोटि कलाकारज्यूहरू अब त समय भयो जानुहोस् है ब्यासमा भनेर भन्नुपर्ने मैले कहिले कहिले कलाकारलाई भन्नु पनि पर्थ्यो। धेरै देशभरि धेरै कलाकारसँग सङ्गत गरियो। मैले आजसम्म कहिले पनि ब्यासमा जानुहोस् भनेर उहाँहरूलाई फोन गरेको छैन। बरु मलाई लाग्छ कति छिटो जानुभएको, अलि ढिलो गयो भने हुन्थ्यो, बरु मलाई लाग्छ। त्यस्तो आफ्नो अनुशासन हेर्नुहोस् त, यस्तो अनुशासन यो नेपालमा कोही पनि कलाकारमा छ जस्तो मलाई लाग्दैन। आदरणीय कलाकारज्यूहरूप्रति म हृदयता हार्दिक आभार, कृतज्ञता, नम्र सम्मान अर्पण गर्न चाहन्छु। यद्यपि हामी जन्मेको जिल्ला एकै ठाउँ, सन्तोष छेत्रीज्यू पनि उहीँ गुल्मी, म पनि गुल्मी जन्मिएको। कार्यक्षेत्रले अहिले त काठमाडौँमै अब घर बनाउन थालिसक्नुभयो। अब छिट्टै घर भएर छिट्टै काठमाडौँमा घर होस्, जग्गा किन्ने हो के अरे, त्यो ऋण सकियो भने छिटै घर होस्,
आशीर्वाद लागोस् हजुर।
हार्दिक हार्दिक शुभ आशीर्वाद अर्पण गर्न चाहन्छु भन्दै यो ध्वनि यन्त्र उहाँलाई अर्पण गर्न चाहे। सुन्दर भजनमा सबै नाचौँ रमाउँ। हरिओम।
जय होस्, जय होस्। यति माया गर्ने गुरुदेव पाएपछि हामीलाई पनि सजिलो होइन त? सद्गुरुदेव महाराजको सबैले गुरुदेवको लागि ताली बजाउँ एकपटक, सबैजनाले हातमाथि गरौँ त, हातमाथि जोरदार ताली। जय होस्, जय होस्, जय होस्।
सबैले हातमाथि गरौँ। ल ल हो, ल जय हो रामचन्द्र भगवानको यज्ञ पुरुष भगवानको।
जय हो, आउनुहोस् अब नाचौँ है त। जय जय होस् कृष्णचन्द्र भगवानको, राधारमण भगवानको। बल्ल उतातिर युवा टोली बल्ल जाग्नुभयो। यति बेल कता हुनुहुन्थ्यो कुनै, नाच्नु होला है हजुर। जय होस्। एउटा टप्पामा यतातिर चल्ने टप्पा भजनमा सबैजना नाचौँ। ल जाउँ, 1 2 3 गो। संसारको माया राम्रो लाग्न थाल्यो, संसारको माया राम्रो लाग्न थाल्यो, मेरो भन्दा भन्दै जीवन बित्नै लाग्यो, मेरो भन्दा भन्दै जीवन बित्नै लाग्यो, संसारको माया राम्रो लाग्न थाल्यो। संसारको माया राम्रो लाग्न थाल्यो, संसारको माया राम्रो लाग्न थाल्यो, मेरो भन्दा भन्दै जीवन बित्नै लाग्यो, मेरो भन्दा भन्दै जीवन बित्न लाग्यो, संसारको माया राम्रो लाग्न थाल्यो, संसारको माया राम्रो लाग्न थाल्यो, मेरो मेरो भन्दै जीवन बित्नै लाग्यो, मेरो मेरो भन्दै जीवन बित्नै लाग्यो। छोरा नाति भन्दै बुढेसकालले छोयो, छोरा नाति भन्दै बुढेसकालले छोयो, धर्म गर्छु भन्दै उमेर बिति गयो, धर्म गर्छु भन्दै उमेर बिति गयो, छोरा नाति भन्दै बुढेसकालले छोयो। छोरा नाति भन्दै उमेरकालले छोयो, छोरा नाति भन्दै बुढेसकालले छोयो, धर्म गर्छु भन्दै उमेर बिति गयो, धर्म गर्छु भन्दै उमेर नाति भन्दै बुढेसकालले छोयो, धर्म गर्छु भन्दै उमेर बिति गयो, धर्म गर्छु भन्दै उमेर बिति गयो लो। हे संसारको रङमा भुल्यौ पहिले पहिले, संसारको रङमा भुल्यौ पहिले पहिले, धर्म कर्म भुल्यौ रुन्छौ फेरि अहिले, धर्म कर्म भुल्यौ रुन्छौ फेरि अहिले, संसारको रङ्ग भुलमा पर्यो पहिले पहिले। संसारको रङ्ग भुलमा पर्यो पहिले पहिले, संसारको रङ्ग भुलमा पर्यो पहिले पहिले, धर्म कर्म सबै भुल्यो रुन्छौ फेरि अहिले, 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 धर्म कर्म सबै भुल्यो रुन्छौ फेरि अहिले। जय होस्। आहा, यति राम्रो नाच्नुभयो, यति राम्रो नाच्नुभयो है। जय जय होस् भक्तवत्सल भगवानको है। जय जय होस्, जय जय होस्। ल अर्को भजनमा नाचिहालौँ। यहाँहरू किन ढिलो गर्ने होइन त? हे हे धर्म गर दान पुण्य गर मरेपछि राम नर्कमा नपर गङ्गा सलला। हे गर गर दान पुण्य गर मरेपछि राम नर्कमा नपर गङ्गा सलला। दान पुण्य गर मरेपछि राम नर्कमा नपर गङ्गा सलला। हे दान पुण्य गर मरेपछि राम नर्कमा नपर गङ्गा सलला। हे लोभ मोह मायामा भुलियो सबैभन्दा राम, रामकै नाम गुलियो गङ्गा सलला। हे मायामा भुलियो सबैभन्दा राम, रामकै नाम गुलियो गङ्गा सलला। मोहमा भुलियो सबैभन्दा राम, रामकै नाम गुलियो गङ्गा सलला। हे सबैभन्दा राम, रामकै नाम गुलियो गङ्गा सलला।
जय हो। हरि बोल।
जप्ने रामकै नाम खाने हो, राम राम जप्दै राम वैकुण्ठ जाने हो, गङ्गा सलल। रामकै नाम खाने हो, राम राम जप्दै राम वैकुण्ठ जाने हो, गङ्गा सलल। रामकै नाम खाने हो, राम राम जप्दै राम वैकुण्ठ जाने हो, गङ्गा सलल। हे राम राम जप्दै राम वैकुण्ठ जाने हो, गङ्गा सलल। हे गरिएन धर्म र दान मरेपछि राम पाइँदैन लैजान गङ्गा सलल। गरिएन दान मरेपछि राम पाइँदैन लैजान गङ्गा सलल। धर्म र दान मरेपछि राम पाइँदैन लैजान गङ्गा सलल। हे मरेपछि राम पाइँदैन लैजान गङ्गा सलल। ए गर गर, ए गर गर, ए गर गर दान पुण्य गर, ए भजेदेखि पहिले नै हरि पाउँथ्यौ सुख राम, रुन्थेनौ यसरी गङ्गा सलल। नि हरि पाउँथ्यौ सुख राम, रुन्थेनौ यसरी गङ्गा सलल। पहिले नै हरि पाउँथ्यौ सुख राम, रुन्थेनौ यसरी गङ्गा सलल। ए पाउँथ्यौ सुख राम, रुन्थेनौ यसरी गङ्गा सलल। ए गङ्गा सलल, ए गङ्गा सलल, ए गङ्गा सलल। जय बोलो कृष्णचन्द्र भगवानको, रामचन्द्र भगवानको। फेरि अर्को भजनमा यतातिर उभिएर मात्रै बस्नुभयो क्या पछाडि, किन नाच्नु भएन नि? लौ न नाच्नु पर्यो हजुर। जान लाग्नु भयो हो? पक्कै भोजन गरेर आउनु भएको छ होला। हाम्रो घरबेटीले आउनु भएको छ कि नै? भोजन गरेर आउनु भएको छैन उहाँ त 3 दिन भयो, जहिले पनि यहाँबाट गएर खानुहुन्छ। हाम्रो सेवराको दाइ कति जानुभयो? हाम्रो दाइ अत्यन्त सम्माननीय दाइ, यत्रो जमिन हेर्नुहोस् त, यो गाउँ फाँडेर यत्रो जमिन दिनुभएको छ दाइले। दाइको लागि ताली बजाउनु सबैले एकपटक। हामीलाई कलाकारहरूलाई बास पनि दिनुभएको छ सँगसँगै, यस्तो सुविधा सम्पन्न ठाउँमा सुताउनु भएको छ। आदरणीय दाइलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। दाइलाई हरेक दिन सम्झनु पर्ने, आज यस्तै मौका पऱ्यो, बल्ल सम्झिन पाइयो। जय होस्, दाइलाई धेरै धेरै आभार। हेर्नुहोस् त, यो गाउँ जति यतातिर छ, हिँड्दाखेरि आफैलाई पिर लागिरहेछ क्या। ल अर्को भजनमा नाचिहालौँ है त। ल ए भुलायो मलाई भुलायो, कृष्णको बंसीले भुलायो। हे भुलायो मलाई भुलायो, कृष्णको बंसीले भुलायो। भुलायो मलाई भुलायो, कृष्णको बंसीले भुलायो।
ए कहिले जाने मथुरा त कहिले द्वारावती। ए भुलायो मलाई भुलायो, ए काले कृष्ण कन्हैयाको लीला कति कति। सबैले भुलायो मलाई भुलायो, कृष्णको बंसीले भुलायो। भुलायो मलाई भुलायो, कृष्णको बंसीले भुलायो। अहै भुलायो मलाई भुलायो, कृष्णको बंसीले भुलायो। भुलायो मलाई भुलायो, कृष्णको बंसीले भुलायो। सबैले भुलायो मलाई भुलायो, कृष्णको बंसीले भुलायो। हे मलाई भुलायो मलाई भुलायो, कृष्णको बंसीले भुलायो। हे मलाई कृष्णको बंसीले भुलायो, मलाई कृष्णको बंसीले भुलायो। ए भुलायो मलाई भुलायो, ए दुई दिनको जिन्दगानी मरिजाने चोला हो कि होइन? ए भुलायो मलाई भुलायो, सत्कर्ममा मन लगाऊ हाँसी हाँसी बोला। भुलायो मलाई भुलायो, कृष्णको बंसीले बंसीले बंसी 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 बंसी। भुलायो मलाई भुलायो, कृष्णको बंसीले भुलायो। ए भुलायो मलाई भुलायो, कृष्णको बंसीले भुलायो। ए भुलायो मलाई भुलायो, कृष्णको बंसीले भुलायो। भुलायो मलाई भुलायो, कृष्णको बंसीले भुलायो। साँच्चै भुलायो मलाई भुलायो, कृष्णको बंसीले भुलायो। ए भुलायो मलाई भुलायो, कृष्णको बंसीले भुलायो। भुलायो मलाई भुलायो, ए उनै राम उनै श्याम रूप थरी थरी हो कि होइन? ए भुलायो मलाई भुलायो, हाँसी हाँसी राम भन हाँसी हाँसी हरि। ए भुलायो मलाई भुलायो, कृष्णको बंसीले भुलायो। ए भुलायो मलाई भुलायो, कृष्णको बंसीले भुलायो। ए मलाई भुलायो मलाई भुलायो, कृष्णको बंसीले भुलायो। भुलायो मलाई भुलायो, कृष्णको बंसीले भुलायो। मलाई भुलायो मलाई भुलायो, कृष्णको बंसीले भुलायो। मलाई कृष्णको बंसीले भुलायो, मलाई कृष्णको बंसीले भुलायो, मलाई कृष्णको बंसीले भुलायो, मलाई कृष्णको बंसीले भुलायो। जय बोलो कृष्णचन्द्र भगवानको, भक्तवत्सल भगवानको, राधारमण भगवानको।
नाच्ने भक्तजनहरूको, ननाचेर वाल्ल पर्ने भक्तजनहरूको जय जय होस्। हाँसेर बस्ने भक्तजनहरूको, नहाँसेर गमक्क पर्ने भक्तजनहरूको जय होस्। आउनुहोस्, फेरि अर्को भजनमा नाचिहालौँ है त। जय जय होस्। हे छम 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 नाच मेरो मन, छम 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 नाच मेरो मन, वृन्दावनमा कृष्णको मुरली तिरी रे, वृन्दावनमा कृष्णको मुरली तिरी रे। छम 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 नाच मेरो मन, छम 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 नाच मेरो मन, वृन्दावनमा कृष्णको मुरली तिरी रे, वृन्दावनमा कृष्णको मुरली तिरी रे। हाँसी हाँसी माया गाँसी नाच मेरो मन, हाँसी हाँसी माया गाँसी नाच मेरो मन, वृन्दावनमा, आहा, वृन्दावनमा कृष्णको मुरली तिरी रे, वृन्दावनमा कृष्णको मुरली तिरी रे। छम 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 नाच मेरो मन, छम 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 नाच मेरो मन, वृन्दावनमा कृष्णको मुरली तिरी रे, वृन्दावनमा कृष्णको मुरली तिरी रे। हो कि होइन? आकाशैको चरी जस्तै नाच मेरो मन, आकाशैको चरी जस्तै नाच मेरो मन, वृन्दावनमा, आहा, वृन्दावनमा कृष्णको मुरली तिरी रे, वृन्दावनमा कृष्णको मुरली तिरी रे। छम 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 नाच मेरो मन, छम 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 नाच मेरो मन, वृन्दावनमा कृष्णको मुरली तिरी रे, वृन्दावनमा कृष्णको मुरली तिरी रे। वृन्दावनको मयूर जस्तै नाच मेरो मन, वृन्दावनको मयूर जस्तै नाच मेरो मन, वृन्दावनमा, ए वृन्दावनमा कृष्णको मुरली तिरी रे, वृन्दावनमा कृष्णको मुरली तिरी रे। छम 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 नाच मेरो मन, छम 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 नाच मेरो मन, वृन्दावनमा कृष्णको मुरली तिरी रे, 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 वृन्दावनमा कृष्णको मुरली तिरी रे। भक्तवत्सल भगवानको, राधारमण भगवानको,